जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा ट्रु मेसेज चर्चका संस्थापक पास्टर जेम्स तामाङजी हुनुहुन्छ। उहाँसित आज हामी जय मसीह टिभी विशेष सत्य मण्डली के हो र यसको शिक्षा के हो भन्ने बारेमा केन्द्रित रहेर विशेष अन्तर्वार्ता लिनको लागि हामी पास्टरजीको निवासमा आएका छौँ। जय मसीह।
जय मसीह।
अब तपाईँले वास्तवमा सत्य मण्डली के रहेछ त, के बुझ्नुभयो?
धन्यवाद परमेश्वरलाई। What is the church? हामीले सबभन्दा मेन कुरो चाहिँ मण्डली भनेको के हो है, साँचो मण्डली के हो भन्ने मण्डलीको अर्थ बुझ्नुपर्छ है। हामी एउटा बाइबलको एउटा खण्डलाई पढ्नेछौँ मण्डलीको विषयमा। एफिसीको 1 अध्यायको 22 र 23 पदलाई यहाँ यस्तो लेखिएको छ 22 पदमा, र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक भरिपूर्ण पार्नुहुन्छ। आमेन।
आमेन।
प्रभुको महिमा होस्। यहाँ 22 पदले के भन्छ, परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो, अथवा येशूको पाउमुनि, र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो। मण्डली के हो भन्दाखेरि यहाँनिर हामीले के बुझ्छौँ भने परमेश्वरको शरीर नै मण्डली हो। येशूको शरीरलाई मण्डली भनिन्छ। मण्डली भनेको कुनै मानव निर्मित घर, मान्छेको शरीर, यसलाई मण्डली भन्दैन। कुनै स्वर्ग पृथ्वी कुनै सृष्टिलाई मण्डली भनेको छैन, तर स्वयं परमेश्वरको शरीरलाई चाहिँ मण्डली भनेर उहाँ आफैले घोषणा गर्नुभएको छ। जो चाहिँ वचन परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट, उहाँ चाहिँ मण्डली हो। उहाँ चाहिँ सारा सृष्टिको सुरु र अन्त्य गर्नेवाला प्रभु, यति महान परमेश्वर हाम्रो निम्ति आउनुभयो र हामीलाई उहाँले आफ्नो मण्डलीको रूपमा उहाँले आफ्नो देहबाट जन्म दिनुभएको छ। उहाँको रगतबाट, उहाँको पानीबाट, उहाँको आत्माबाट, उहाँ जस्तै हाम्रो आत्मिक रूपमा हामीलाई परमेश्वरले उहाँ जस्तै येशू जस्तै पार्नु भएको छ। एउटा व्यक्तिलाई पनि उहाँले आफ्नो मण्डलीको रूपमा, आत्मिक रूपमा, उहाँको शरीरको रूपमा उहाँले चाहिँ हामीलाई आज चाहिँ उहाँले के गर्नुभएको छ, उहाँले आफ्नो बलिदानद्वारा हामीलाई यसरी छुटकारा दिनुभएको छ, किन्नु भएको छ। यस कारण हामी एउटा व्यक्ति पनि उहाँ व्यक्तिगत प्रभु हो, किनभने उहाँ व्यक्तिको लागि संसारमा एउटा पापीको लागि संसारमा आउनुभयो र सबै मान्छे पापी छन्। सबै मान्छेलाई उहाँले एउटै बलिदानद्वारा परमेश्वर आफैले येशू ख्रीष्टले हामीलाई के गर्नुभयो, उद्धार गरिदिनु भएको छ, उहाँ आफै क्रुसमा बलि भएर। त्यस कारणले एउटा व्यक्तिको लागि पनि परमेश्वर उही हुनुहुन्छ अनि सबै व्यक्तिलाई पनि परमेश्वर उही हुनुहुन्छ। यस कारण हामी सङ्ख्यालाई मान्छेको सङ्ख्यालाई मण्डली भनेको देखिँदैन। एउटा व्यक्तिभित्र मण्डली चाहिँ उहाँले स्थापित गरिदिनु भएको छ। उहाँ आफै मण्डलीको मस्तिष्क हुनुहुन्छ, शिर हुनुहुन्छ। अनि मण्डलीलाई हामीले अर्को ठाउँमा यहाँ चाहिँ बेहुली पनि भनेर भनेको पाइन्छ प्रकाशको पुस्तकमा। बेहुलीको अर्थ उहाँको दुलही अथवा उहाँको इच्छा भोग, उहाँको इच्छा अनुसार चल्ने, जसलाई दुलही पनि भन्छ है।
दुलही,
यहाँ प्रकाशको 19 अध्यायको 6 पद र 7 पदमा लेखिएको छ, यसकारण एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उड्लादो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेका थिए, हालेलुया, किनभने परमेश्वर परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनभने थुमाको विवाहको दिन आएको छ, उहाँकी दुलही आफै स्वयं तयार भएकी छिन्। हेर्नुहोस्, यो वचनले, परमेश्वरको यो वचनले के भन्छ भने मण्डली चाहिँ उहाँको दुलही पनि हो अनि दुलही चाहिँ आफै तयार भएकी छिन्, किनभने परमेश्वरले हामीलाई उहाँले अनेक गरगहनाले, उहाँको अमूल्य गरगहनाले, उहाँको जीवनको नदीले, उहाँको उपस्थितिले, उहाँको प्रतिज्ञाले के गर्छ, हामीलाई सिँगार्नु भएको छ, होइन? उहाँको वचनले हामी के छ, उहाँसँग तयार भएको छौँ। यस कारण बाइबलले यहाँ 7 पदले भनेको चाहिँ दुलही भनेको चाहिँ स्वयं तयार भएको छिन् भन्नुको अर्थ त्यस्तो हो कि परमेश्वरले, किनभने परमेश्वर आफै हाम्रो लागि चाहिँ आउनुभयो र अब फेरि प्रभु परमेश्वर आउँदै हुनुहुन्छ, दोस्रो चोटि आउँदै हुनुहुन्छ, उहाँ चाहिँ फेरि आउँदै हुनुहुन्छ। र उहाँमा विश्वास गरेर उहाँ जस्तो पवित्र र निष्कलङ्क आत्मामा प्रभु जस्तो निष्कलङ्क भएर उहाँसँग उहाँको वचनमा रहनेहरूलाई लिनलाई, आत्मामा अलग गर्नलाई, प्रभुले शरीर र आत्मालाई छुट्याउनको लागि उहाँले आत्मालाई उहाँसँग लानको लागि प्रभु आउँदै हुनुहुन्छ। यो कुरा यूहन्नाको 14 अध्यायको 1, 2, 3 पदले पनि बताउँछ। सुसमाचार यूहन्ना 14 प्रभु येशूले के भन्नुभयो भन्दाखेरि 14 को 1 पदमा, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के तिमीहरूलाई म भन्ने थिएँ कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजान्छु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। अघि परमेश्वरले के भन्नुभयो भने प्रभुले म आफै आउँदैछु भन्दै हुनुहुन्छ। प्रभुले परमेश्वरले कहिले पनि उहाँले आफ्नो सृष्टिहरूलाई स्वर्गदूतहरूलाई मुक्तिदाताको रूपमा पठाउनु भएको छैन। स्वयं सृष्टिकर्ता नै मुक्तिदाता भएर यस धरतीमा येशू ख्रीष्ट, येशू मसीह अर्थात् अभिषिक्त जन परमेश्वर आफै म उही हुँ भन्ने प्रभु येशू ख्रीष्ट स्वयं अर्थ नै येशू ख्रीष्टको अर्थ नै म उही हुँ भन्ने हो। उहाँ आफै स्वर्गबाट यस पृथ्वीमा आउनुभएको हो अनि उहाँ आफै परमेश्वरले नै बलिदान गरेर हामीलाई छुटकारा दिनुभएको छ। हामीलाई उहाँ चाहिँ बलिदान भइसक्नुभयो अनि जसले उहाँलाई विश्वास गरेको छ उसको पाप अटोमेटिकली परमेश्वर विरुद्धमा गरेको, हामीले अदनको बगैँचामा गरेको पाप चाहिँ अटोमेटिकली के भएछ, क्षमा गर्नुभएको छ है। अनि उहाँ आफै परमेश्वर आउनुहुन्छ। अरू कुराहरू सबै सेकेन्डरी कुरा, परमेश्वर बाहेक, येशू ख्रीष्ट बाहेक सबै कुराहरू, चाहे स्वर्ग होस्, चाहे पृथ्वी होस्, चाहे स्वर्गमा भएको स्वर्गदूतहरू किन नहोस्, होइन, आकाश र आकाशमा भएको कुराहरू किन नहोस्, यी सबै कुरा उहाँको सृष्टि मात्रै हो।
अब मण्डलीको आवश्यकता किन पर्यो त हामीलाई?
पहिलो कुरा त मण्डली भनेको के हो भन्ने कुरा हामीले बुझिसक्यौँ, होइन?
अब मण्डलीको आवश्यकता किन?
एउटा व्यक्ति पक्नुहोस् है, व्यक्ति जसले हामी सृष्टिको सुरुमा यो पृथ्वीमा कतिजना मान्छे बनाउनु भएको थियो? एउटै मात्र मान्छे होइन, आदम। त्यसको कोही साथीहरू थिए? ऊ मात्रै बनेका छन्। अनि उसको लागि को थियो त सहारा? ऊ आफै पनि बनेको होइन हो। आज पहिलो व्यक्ति आदम र आजको व्यक्ति एउटा व्यक्ति उही हो, किनभने त्यही व्यक्ति आदमबाट नै संसारमा के भए, मानिसहरू फैलिँदै आए। बनाउनु भएको त एउटा बिउ हो, प्रभुले बनाउनु भएको एउटा बिउ हो, एउटा मान्छे हो सुरुमा। अनि त्यो मान्छेभन्दा अगाडि नै को हुनुहुन्छ? सृष्टिकर्ता प्रभु हुनुहुन्छ। उहाँको लागि त के छैन, उहाँको लागि कुनै पनि उहाँलाई सहायता गर्ने कुनै पनि अर्को चिजहरू छैन। परमेश्वर एउटै हुनुहुन्छ। त्यो एउटै परमेश्वरले सारा सृष्टिहरू गरे। आज मान्छेहरू फैलिनुको कारण पनि त के हो? स्वयं उहाँले बनाएको कारणले, आदम र हव्वालाई पहिलो मान्छे बनाउनु भएको कारणले त्यो दुईटा मान्छेबाट अरू मान्छेहरू फैलिँदै आएर चाहिँ पृथ्वीभरि भरिएका हुन् नि। त्यस कारण तपाईँ कस्तो हुनुपर्छ, एउटा व्यक्ति कस्तो हुनुपर्छ, त्यो व्यक्तिको भरोसा को हो? अर्को व्यक्ति हो त? होइन है, परमेश्वर नै हाम्रो भरोसा हो। किन तपाईँ एक्लै बनिनु भएको थियो, म एक्लै बनिएँ, एक्लै जन्मिएँ। तर यो पछिको सृष्टि उहाँले जब बनाइसक्नु भएपछि यो प्राकृतिक नियम मानिस जाति र पशु प्राणीमा एउटा व्यक्तिबाट, एउटा जोडीबाट है, पहिलो जोडीबाट अरू मान्छेहरू फैलिँदै जाने नियम चाहिँ उहाँले बनाएको नियम हो। त्यसै हाम्रो एउटा व्यक्तिको भरोसा भनेको हाम्रो सृष्टिकर्ता मात्रै हो, होइन, आफूमाथि पनि होइन। यहाँ हामीलाई लेखिएको छ है, पढ्नु है, के भन्छ यहाँ यर्मियाको पुस्तकमा हेरौँ, त्यसको यर्मियाको 17 को 5 पदमा के भन्छ भने परमेश्वरले, प्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमेश्वरदेखि तर्किगएका छन्।
यहाँ यस्तो महत्त्वपूर्ण कुरा छ, यो जुन कुरा हामीले यसरी ओभरअल रूपमा बाइबलको वचनबाट ओभरअल रूपमा हामीले बुझ्नुपर्ने कुरा के छ भने, तपाईँ एउटै बनिनु भएको थियो हगि, हामी एउटै बनिएका थिए, बनिँदा पनि एउटै बनेका थिए, ऊ आफ्नो खुसीले बनेका पनि होइन त्यो मानिस, परमेश्वरले नि त्यो कालले बनायो भने आज एउटा व्यक्तिको भरोसा स्वयं सृष्टि गर्ने परमेश्वर नै हाम्रो जीवनको आधार हुनुहुन्छ, मैदान हुनुहुन्छ हगि, त्यही परमेश्वर हो। यतातिर हामी अहिले संसारमा थुप्रो मानिसहरू छौँ, यसमा कुनै दुई मत होइन, तर यो त बनाएको हो नि त, सबै मानिसहरू उहाँले बनाएको हो नि हगि। अनि एउटा व्यक्तिले जब हामी विश्वास गर्छौँ भने, परमेश्वरलाई विश्वास गरेपछि त हाम्रो भरोसा स्वयं को हुनुहुन्छ? परमेश्वर मात्रै हुनुहुन्छ नि, होइन? उहाँ सृष्टिकर्ता येशू ख्रीष्ट नै हाम्रो भरोसा हुनुहुन्छ नि, हामी एक्लो छैनौँ नि, होइन? त्यस कारणले गर्दाखेरि यहाँ प्रभुले के भन्छ भने, त्यो मान्छे श्रापित होस् जसले मान्छेमाथि भर पर्छ, अर्को मान्छेमाथि, अनि आफू मानिस जसले मानिसमाथि भर पर्छ है, अर्को मान्छेमाथि राख्छ, अनि आफ्नै शारीरिक ताकतमाथि भर पर्छ, आफ्नै बुद्धि बल होइन, आफ्नै शिक्षा आफ्नै अनुभवमाथि भर गर्छ भने के गर्छ भने बाइबलमा प्रभुले के भन्छ भने त्यसको हृदय चाहिँ परमेश्वरबाट तर्की गरेका छन्। हगि किन यो आफ्नो आफूमाथि भरोसा नगर्नु भन्ने कुरा किन गर्नुभएको परमेश्वरले भन्दाखेरि, हामी बनिएको हाम्रो ज्ञान बुद्धि पनि उहाँबाट बनेको हो नि, हो यो चाहिँ स्वीकार गर्नु ठिक हो हगि। सत्यबाट भन्नुपर्दाखेरि परमेश्वरले हामीलाई बनाउनु भयो।
अब दाजु अहिले संसारभरि थुप्रै मण्डली छन् होइन, अब कतिले भन्छ हाम्रो मण्डली मात्र सत्य हो, अब यो बारे तपाईँको के धारणा छ त?
अब यसमा चाहिँ मैले के देखेको छु भने अहिले हामी नयाँ करारको सेवामा छौँ है, नयाँ करारको सेवामा छौँ। येशूको वर्ष एडी भनेको एनो डोमिनी, प्रभुका वर्षहरू। अहिले प्रभुलाई चिन्ने एउटा परमेश्वरले राखिदिनुको एउटा अनुग्रहको समय हो है। यस कारण यो एउटा कन्जेस्टेड कुरा हो त, जबसम्म पृथ्वी र मानव जाति रहन्छ यसमा यो वादविवाद रहि नै देखिन्छ हगि। तर पनि एउटा व्यक्तिसँग परमेश्वरको वचन हाम्रो हातमा छ, यसरी हेर्नुहोस्, बाइबल हाम्रो हातमा छ हगि, परमेश्वरको वचन हाम्रो हातमा छ, हाम्रो मुखमा छ, हाम्रो हृदयमा छ। यो कुरा रोमीको 10:8 पदले नै बताउँछ हगि। एउटा व्यक्तिले राम्रोसँग जाँच्नुपर्छ, जाँचिनुपर्छ, प्रभुको आत्माबाट हामी व्यक्ति जाँचिनुपर्छ हगि। अहिले हो धेरै खालको शिक्षाहरू अहिले वर्तमान संसारमा छ। यो 2000 प्रभु आउनु भएपछि विदिन the यो 2000 वर्षको बिचमा पनि कति त्यस्तोहरू भयो होला हगि। अहिले जो वर्तमान छन् त्यो विभिन्न सम्प्रदायहरू उनीहरूले आफ्नो आफ्नो तरिकाको शिक्षाहरू चलाइराखेका छन् है। साम्प्रदायिक उनीहरूले अब धेरै खालको सम्प्रदायहरू छन्, मिसन छ, प्रोटेस्टेन्ट छ, एल्सेदाई छ, फेदोम छ, उनीहरूले आफ्नो आफ्नो तरिकाको शिक्षा छ। कति कुरा बाइबलको कुरा बाइबल अनुसार परमेश्वर वचन ठिक पनि छ, कति कुरा चाहिँ उनीहरूले चाहिँ बाइबलको विपरीत कुराहरू गरेका छन् हगि। अब त्यो सम्बन्धी अब बहस गर्ने लामो हुनसक्छ है। अनि होइन, के अरे तपाईँले सोध्नुभयो के अरे?
अनि वचनअनुसार भनौँ न, अब धेरै मण्डली छन् होइन, आफ्नो आफ्नो मण्डली मात्र सत्य भन्ने, तर अब नयाँ मान्छेले कुन मण्डली जाने भने मैले
हो, म पनि नयाँ मान्छेले थाहा हुँदैन हो।
नयाँ मान्छेलाई के थाहा?
पहिला कुरा म पनि त्यस्तैमा परेको हो हगि, म पनि त्यस्तैमा परेको हो हगि। एउटा चर्चको खोजेको थिएँ, प्रभुलाई पाइसकेपछि म चाहिँ एउटा चर्च अथवा है एउटा त्यो चर्च जाने एउटा के अरे मुडमा थिएँ है। तर अचानक म पनि कहाँ पुगेँ भने एल्सेदाईको झुन्डामा पुगेछु हगि। अब त्यहाँ पनि शिक्षा दुई खालको शिक्षा छ त्यहाँ हगि।
कस्तो दुई खाले?
कस्तो भने राम्रो नराम्रो दुइटै कुरा त्यहाँ छ, राम्रो नराम्रो त्यहाँ छ।
राम्रो नराम्रो सबैतिर त्यस्तै?
अनि त्यहाँ भएपछि अरूमा चाहिँ नहुने कुरा त आउँदैन, किनभने हामीले यो उत्पत्तिको पुस्तकमा हामीले 2 अध्यायमा हेऱ्यौँ भने 2 चाहिँ परमेश्वरको वचनले 2:17 पदमा चाहिँ यहाँ चाहिँ दुईवटा कुरा परमेश्वरले भन्नुभएको थियो हगि। यही कुरा पसेको थियो मान्छेमा है, तैँले असल र खराब भन्ने दुईवटा कुरा छ है, एउटा असल एउटा खराब को फल चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु भन्ने उहाँको चाहिँ के थियो, आदेश थियो। तर त्यही चिज चाहिँ यता 3 अध्याय उत्पत्ति 3 अध्यायमा चाहिँ मान्छेले चाहिँ खाइदियो है। त्यो शैतानले बहकाएर शैतानको कुरा सुनेर मान्छेले के गरे, पहिलो व्यक्ति हब्बाले चाहिँ खायो होइन, अनि आफ्नो पतिलाई पनि दियो भनेर भन्छ। किन मान्छेमा दुईटा कुरा पस्यो, एउटा शैतान पस्यो, एउटा पाप पस्यो, अर्को कुरा असल र खराबको ज्ञान पनि पस्यो है। यस्तो भयो। अनि जहाँ चाहिँ असल र खराब कुराहरू दुईटा कुराहरू छन्, राम्रो नराम्रो कुरा छ भने त्यहाँलाई पूर्ण मुक्ति भन्न मिल्छ जस्तो देखिँदैन बाइबलमा चाहिँ है, हो होइन। किनभने त्यहाँ असल खराब दुईटा कुरा हुन्छ भने, त्यो मिश्रित कुरा हुन्छ भने त्यो चाहिँ शुद्धता देखिँदैन।
हैन? अब यो कुरा बुझ्यौँ भने हामीले प्रभुको रगतले हामीलाई धोइसकेको व्यक्तिहरू, प्रभुलाई चिनिसकेको व्यक्तिहरू, हामीले नयाँ करारमा चाहिँ अहिले जुन सेवा छ, नयाँ करार सेवा हामीले जाँचिनु जरुरी छ, कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो। बेठिक कुरालाई छोड्नु पर्यो, ठिक कुरालाई चाहिँ हामीले त्यसबाट प्रभुको महिमा, जसमा हामी स्वतन्त्र हुन्छौँ, होइन? प्रभुको आत्मामा हामी आत्मिक रूपमा बढ्दै जान सक्छौँ प्रभुको महिमित तेजमा हो। यो चाहिँ हामीले प्रभुको वचनमा हामीले जाँचेर नयाँ नियम अनुसार हगि हाम्रो मात्रै ठिक।
भनेपछि तपाईँको मतलब पुरानो नियम हामीले नमान्ने हो त?
पुरानो नियमको अब व्यवस्थाहरूको विधि विधान पालन गर्नु जरुरी छैन, किनभने येशू ख्रीष्ट आफैले नै ती व्यवस्थाहरू पुरा गर्नुभयो। हगि यहाँ कोरिन्थी पुस्तकमा हेऱ्यौँ भने प्रभुले कोरिन्थीको दोस्रो कोरिन्थीतिर होला, हाम्रो निस्तार चाडको थुमाको बलिदान येशू ख्रीष्ट भइसकेको छ, हैन? पुरानो करारमा मानिसले जब पाप गरिसकेपछि परमेश्वरले के गर्नुभयो भने मान्छेलाई पुरा पहिलो मान्छे आदम र हव्वालाई नै उहाँले सर्वनाश गर्न सक्नुहुन्थ्यो नि त, हैन? यदि उहाँकै अगाडि घटिरहेको घटनाहरू थिए है, हैन? जति मान्छे बनिनु सृष्टि हुनुमा सबै कुरा उहाँको अगाडि थियो कि थिएन? कुराहरू सबै कुरा परमेश्वरको अगाडि थिए, हैन? हो भने पाप गर्दाखेरि पनि परमेश्वर अगाडि मानिसले पाप गरिरहेका छन्, प्रभुले रोक्न पनि सक्नुहुन्थ्यो होला नि त, हैन? सुरुको पहिलो मान्छेलाई नै शैतान पनि उहाँले बनाएको हो नि, हगि शैतान बनाउने उहाँले हो, त्यो रोक्न सक्नुहुन्थ्यो होला नि, तर किन रोक्नु भएन? हगि नत्र किन यो बाइबलमा पहिलो उत्पत्तिको पुस्तक चाहिँ कसले लेख्यो त, हैन? यो त परमेश्वरको आत्माबाट लेखिएको सबै बाइबलको वचन हो त, हगि भने प्रभुले रोक्न सक्नुहुन्थ्यो होला, तर के गर्नु भएन प्रभुले? पुरानो करारमा उहाँले चाहिँ त्यो हुनै दिनुभयो, पापमा पर्नै दिनुभयो है। तर उहाँको योजना थियो नि त, परमेश्वरको योजना सृष्टिभन्दा अगाडिको योजना थियो नि त। हगि हामीले यहाँ चाहिँ आउँ त एउटा पदमा हेरौँ। यहाँ चाहिँ हामीले एफिसीको पुस्तकमा होला, एफिसीमा लेखेको छ, होइन? एफिसीको पुस्तकमा एफिसीको 1:4 भनेको छ नि त, होइन? यहाँ के भनेको छ प्रभुको वचनले चाहिँ, 3 पदबाट पढ्छु। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र निष्कलङ्क हुन भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँ त सृष्टिभन्दा अगाडि हुनुहुन्छ। परमेश्वर यो सारा सृष्टिभन्दा अगाडि स्वयं परमेश्वर मात्रै हुनुहुन्छ। कुनै पनि कुराहरू थिएन भनेर बाइबलले भन्छ, उहाँको वचनले। हगि शून्य थियो, सबै कुरा शून्य थियो, मान्छे शून्य थियो, स्वर्ग थिएन, हगि सायद स्वर्गदूत पनि थिएन, किन स्वर्गदूत भनेको ईश्वर होइन नि त, उहाँले बनाएको चिज हो स्वर्गमा भएको स्वर्गदूतहरू पनि। शैतान पनि थिएन, होइन? शैतान पनि पहिला स्वर्गदूत थियो, पछि शैतान बनेको कुराहरू ठुलो लामो कथा घटना छ। हगि त्यस कारणले जब परमेश्वरले चाहिँ मानिसले चाहिँ उहाँको अगाडि अदनको बगैँचामा उहाँले नगर भन्ने कुराहरू गर्यो, गरेपछि मान्छेमा के पस्यो? मान्छेमा पाप र मृत्यु पस्यो, शैतान पस्यो, पाप पस्यो, मृत्यु पस्यो, अनि असल खराब, अनि त्यहाँबाट मान्छे सबै भ्रष्ट भएर गयो, उसको हातमा भ्रष्ट भएर उसले बाहिर शरीरमा भ्रष्ट काम गरे। तर परमेश्वरले एकैचोटि नाश गर्नु भएन, उहाँ आफैले परमेश्वरको योजना थियो, म आफैले यो मानिसलाई के गर्नेछु, अब पापबाट त्यो दुःखबाट उसलाई फेरि सुखको अनुभूति दिन्छु भन्ने उहाँको इच्छा नै देखिन्छ। हगि किन दुःखमा पर्नु पर्यो त भन्दाखेरि परमेश्वर महिमै मात्रै हुनुहुन्छ, एकदम महिमै मात्रै। हगि त्यो महिमाको स्वाद चाखुन् भन्ने एउटा चाहिँ उहाँको इच्छा पनि देखिन्छ। हगि अनि मानिस आफै त्यसमा चाहिँ गर्न सक्दैन, मान्छे आफै पुग्न सक्दैन त्यो महिमालाई। अनि स्वयं त्यो परमेश्वर नै के भन्नु संसारमा चाहिँ मुक्तिदाता भएर, हगि उद्धारकर्ता भएर संसारमा आउनुभयो, हो कि होइन है? अनि उहाँ आफैले आफ्नै जिम्मेवारी हुनुभयो र क्रुसमा बलि भएर परमेश्वरले आफ्नै शरीरमा ती पुरानो व्यवस्थाका चाहिँ जब प्रभु मान्छेले पाप गरिसकेपछि चाहिँ उहाँले व्यवस्था बनाउनु भयो, होइन? व्यवस्था कानुन बनाउनु भयो नि त है। किन मान्छेमा आत्मा छ, होइन? आत्माले न्याय गर्नलाई त कानुन चाहियो नि त, हगि यहाँ रोमीको पुस्तकमा भनेको छ नि, यदि व्यवस्था थिएन भने पापको लेखा पनि लिने थिएन, हगि तर व्यवस्था हुनुभन्दा पहिल्यै पाप भयो, गल्ती भएको कारणले त्यसको कानुन बनाउनु पर्यो परमेश्वरले, होइन? यो मान्छे जातिलाई बनाउनु भयो है। मान्छेमा आत्मा भएको कारणले आत्माको न्याय गर्नलाई परमेश्वरले आफ्नो विधि विधान बनाउनु पर्यो उहाँले, हगि। अनि त्यसको विधान साथै यो विधानलाई हामीले पालन गरेको खण्डमा, पुरानो करारमा पनि सही पालन गरेको खण्डमा, हगि परमेश्वरको डर राखेको खण्डमा, परमेश्वरले भनेको कुरा कति विधानहरू यो उत्पत्तिदेखि यता प्रस्थानको पुस्तकबाट चाहिँ हामीले विधि विधानको कुराहरू छन् है।
अनि उत्पत्तिमा पनि छ, होमबलिको कुराहरू छन्, भेटीको कुराहरू छन् होइन। त्यहाँ पहिलो व्यक्ति हबिलले चाहिँ भेटी चढाउनु भएको कुराहरू छ, एक्सेप्ट गरेको कुराहरू छ है। यता पछि चाहिँ धेरै विधानहरू छ प्रभुले बनाउनु भएको, पापको विधानहरू, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरले के गर्नुभएको छ, त्यो विधानहरू बनाउनु भएको छ। अनि अहिले नयाँ करारमा आएर चाहिँ मानिसले पुरानो करारको व्यवस्था पालन गर्न सकेन होइन, सक्दैन भन्ने उहाँले नै के अरे थियो, उहाँलाई नै थाहा थियो नि त, हगि थाहा थियो। अनि प्रभुले प्रतिज्ञा, परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म सबै मानिसको पाप चाहिँ के गर्छु, मैले नै यो सबै मैले नै गरेको सबै कुराहरू होइन, सारा जिम्मेवारी परमेश्वरले लिनुभयो। त्यसपछि परमेश्वरले प्रतिज्ञा गर्नुभयो भने चाहिँ उहाँ चाहिँ संसारमा मुक्तिदाता भएर स्वयं परमेश्वर, पवित्र आत्मा परमेश्वर एउटा कन्याको गर्भमा स्वयं वचन ब्रह्म परमेश्वर स्वयं के हुनुभयो, कन्या गर्भमा आउनुभएको हो हगि। अनि एउटा साधारण मानिस जस्तो भएर प्रभु चाहिँ एउटा चाहिँ बच्चा जस्तो भएर पृथ्वीमा आउनुभयो र उहाँले चाहिँ मान्छेहरूलाई चाहिँ अब शिक्षा दिन थाल्नुभयो, प्रचार गर्न थाल्नुभयो, म सत्य हुँ, बाटो हुँ, जीवन हुँ, म सृष्टिकर्ता परमेश्वर म हुँ, मेरो पछि लाग। परमेश्वरले बाटो खोलिदिनु भएको छ। हामीले त्यो सधैँ दुःखमा रहिरहनको लागि उहाँले दिनुभएको छैन। हामी यो नयाँ करारमा पनि उहाँले सानो व्यवस्था राखिदिएको छ। त्यो व्यवस्था के हो भने उहाँलाई विश्वास गरोस्। विश्वास गरेपछि समयको कारणले, हाम्रो शरीर भएको कारणले बाँचुन्जेल चाहिँ हामीलाई हो यो अलिकति हाम्रो यो शरीर चाहिँ माटोको शरीर हो, यो चाहिँ उहाँले सीमित समयको लागि उहाँले रचना गर्नुभएछ। यसमा चाहिँ विभिन्न हुन सक्छ।
अब अन्तमा हाम्रो जेएमसी टिभी हेरिरहनुभएका हाम्रा दाजुभाइलाई तपाईँले भन्न मन लागेको मण्डली सम्बन्धी केही कुरा छुट्यो, केही भन्न मन लागेको छ भने भनिदिनुहोस्।
ओके, म के भन्न चाहन्छु भने बाइबल प्रभुलेको वचनले, प्रभु एउटै हुनुहुन्छ, तपाईँ पनि एउटै हुनुहुन्छ। तपाईँ आफूमाथि र अरूमाथि भर नगर्नुहोस्। तपाईँ त्यसरी बनिएको होइन, म त्यसरी बनिएको होइन। हगि रुपियाँ पैसाले अर्को समाज हामीले बनाएको होइन है। मान्छेले समाज बनाएको होइन। ढुकुरको जोडी कसरी भयो? ढुकुरको जोडी ढुकुरले बनाएको होइन है, ऊ आफैले बनाएको होइन। र त्यसको जोडीको अभाव पनि परमेश्वरले सृष्टि गर्यो र त्यसको समाज पनि परमेश्वरले सृष्टि गर्यो। त्यस कारण हामीले आज अहिले जुन अवस्था हेऱ्यौँ भने हामी मानिसहरू चाहिँ खालि एउटा चाहिँ शिक्षामा, एउटा चाहिँ झुन्डामा चाहिँ यो ठिक हो भनेर त्यतै हामी चाहिँ एकारमा भरोसा गर्ने गर्छौँ। तर वास्तवमा तपाईँ एउटा व्यक्ति स्वतन्त्र हिँड्नुहोस् हगि। किनभने मण्डली भनेको तपाईँभित्र हुनुहुन्छ, तपाईँ नै मण्डली हो हगि। तपाईँ एउटा आत्मिक रूपमा, आत्मिक चाहिँ आत्मा चाहिँ मण्डली हो, तपाईँको शरीर मण्डली होइन। शरीर त माटोको शरीर हो, माटो माटो मिल्छ। त्यस कारण तपाईँ व्यक्तिगत प्रभुको आत्मामा जुन दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभएको छ, प्रभुको नाउँलाई अभिषेक पाएको छ, प्रभुको शरीर धारण गर्नुभएको छ, त्यो चाहिँ सृष्टिकर्ताको शरीर धारण गरेको छ नि। सृष्टिकर्ताको आत्माबाट तपाईँ उहाँको शरीरद्वारा जन्मिएको छ। तपाईँ आत्मिक बालक हो, अनन्त परमेश्वरको छोरा हो, अनन्त परमेश्वरको एउटा सन्तान हो। त्यस कारण तपाईँ एउटा व्यक्ति चाहिँ प्रभुमा स्वतन्त्र हुनु जरुरी छ। आफूमाथि भर नगर्नुहोस्, अरूमाथि भर नगर्नुहोस्, पास्टरमाथि है, अनि कुनै गुरुमाथि होइन। हाम्रो गुरु भनेको एउटै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट। जतिले उहाँलाई विश्वास गर्छ, परमेश्वरले के दिनुभयो, एउटा सन्तानको अधिकार दिनुभएको छ हगि। त्यस कारण हामी एउटा संसारमा हुँदाखेरि हो, शरीरमा रहँदाखेरि हो, एउटा स्वाभाविक रूपमा एउटा झुन्डा भयो भने त्यहाँ एउटा चल्ने एउटा प्रोसेस त हुन्छ, तर गुरु र चेला भएर नबस्नुहोस् तपाईँ है। कोही पनि गुरु होइन, हामी सबै एउटा परमेश्वरको राज्यले, किनकि एउटै आत्मिक छोराछोरी हो। परमेश्वरले हामीलाई एउटा आत्मिक लेभलमा चाहनु भएको छ। त्यस कारण बाइबलमा हामीले के भन्छ यो लुकाको पुस्तकमा हेऱ्यौँ भने हरेक डाँडा चाहिँ होच्याइनेछ, हरेक खाल्डो पुरिनेछ भनेको छ नि परमेश्वरले। यसको अर्थ के हो भने तपाईँ परमेश्वरले एउटा आत्मिक लेभल चाहनुहुन्छ, लेभल हगि। हामी मान्छेमा कमजोर त छ, कसैमा के के अनुभव होला, कोही वृद्ध अवस्था, कोही बालक अवस्था होला, यो विभिन्न अवस्था छन् मान्छेमा है। यो कुरा हामी बुझ्छौँ परमेश्वरबाट है। तर तपाईँ हामीले आत्मिक रूपमा चाहिँ परमेश्वरको आत्मिक लेभल अनुसार चाहिँ हामी चाहिँ चल्नु र हामी संसारको होइनौँ, परमेश्वरबाट, परमेश्वर येशू स्वर्गको हुनुहुन्छ, यो संसारको होइन। हामीलाई पनि परमेश्वरका प्रभुले उहाँको आत्माबाट जन्म दिनुभएछ। हामीलाई उहाँले स्वर्गीय स्थानमा उहाँसँग बसाल्नु भएको छ। जुन दिन हामीलाई प्रभुले उठाउनु भयो, उहाँसँग बौरी उठाइमा सहभागी भएका छौँ। त्यस कारण तपाईँ चाहिँ एउटा येशू जस्तो भएको छ आत्मिक रूपमा। तपाईँ प्रभु येशू जस्तो स्वर्गीय उहाँको मैदानमा उड्ने प्रभु जस्तो भएका हुनुहुन्छ। त्यस कारणले तपाईँ चाहिँ प्रभु जस्तो भएर स्वतन्त्र हिँड्नुहोस् र बाइबल अध्ययन गर्नुहोस्। तपाईँ आफ्नै हातमा छ है, त्यो सङ्गतिमा भर नगर्नुहोस् है। अनि गल्तीहरू तपाईँले सच्याउनुहोस्। जति मण्डली भन्छ त्यहाँ चाहिँ विभिन्न खालको शिक्षाले सम्प्रदायले भरेका छन्।
है, विभिन्न खालको उनीहरू आफ्नो आफ्नो तरिका छन्। तर बाइबलको तरिका प्रभुले के भन्नुभएको छ, कसरी प्रार्थना गर्नुपर्छ होइन, कसरी सेवकाई के हो होइन। अनि यो चाहिँ हामीले चाहिँ प्रभुको वचनलाई हेर्दै हामी चाहिँ नयाँ नयाँ हुँदै, परिवर्तन हुँदै, आत्मिक रूपमा परिवर्तन हुँदै, अनि छोड्ने कुरा छोड्दै आत्मामा हामी बदलिँदै प्रभुको रूपमा बदलिँदै जानुपर्छ। किन हामी त जीवन हुनुहुन्छ नि त प्रभु, हामी त जीवनलाई पर्खिन्छौँ नि, हामी जीवनसँग रहन्छौँ नि। त्यस कारण तपाईँ व्यक्तिगत स्वतन्त्र होस्। मण्डलीलाई चाहिँ प्रभुले यही नै भन्नुभएको छ।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण मण्डली सम्बन्धी जानकारीको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।